खुला प्रतिस्पर्धाको नाममा फेरि राजनीतिक भागबन्डा। बालेन सरकारको मन्त्रालय स्तरीय नियुक्तिमाथि गम्भीर प्रश्न, सर्वोच्चसम्म पुग्यो विवाद। दर्शकबिन, बालेन्द्र शाह नेतृत्वको सरकारले राजनीतिक नियुक्ति अन्त्य र योग्यताको आधारमा नियुक्ति गर्ने ठूलो घोषणा गरेपछि देशभर नयाँ आशा जागेको थियो। सार्वजनिक निकाय, बोर्ड, समिति, प्राधिकरण र संस्थानमा वर्षौंदेखि चल्दै आएको दलगत भागबन्डा अन्त्य हुने अपेक्षा गरिएको थियो। तर अहिले सरकारले रिक्त गरिएका सयौं पदमा थालेको नयाँ नियुक्ति प्रक्रियामाथि नै गम्भीर प्रश्न उठ्न थालेका छन्। विज्ञहरूले सरकारको अहिलेको शैलीलाई पुरानै राजनीतिक नियुक्तिको नयाँ प्याकेज भन्दै तीव्र आलोचना गर्न थालेका छन्। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ल्याएर विभिन्न निकायमा राजनीतिक पहुँचका आधारमा नियुक्त भएका करिब 1600 पदाधिकारीलाई एकैपटक हटाएको थियो। त्यो निर्णयलाई सरकारले सफाई अभियानको रूपमा प्रस्तुत गर्दै अबदेखि सबै नियुक्ति खुला प्रतिस्पर्धा, क्षमता र योग्यताको आधारमा हुने दावी गरेको थियो। तर अध्यादेश लागू भएको केही समय नबित्दै सरकारले मन्त्रालय मार्फत धमाधम नयाँ नियुक्ति प्रक्रिया अघि बढाउन थालेपछि विवाद चर्किएको हो। गत बिहिबार मात्रै नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा 5 जना नयाँ सदस्य नियुक्त गरिएको जानकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गर्यो। त्यही दिन त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपति पदको जिम्मेवारी प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यलाई दिइयो। सरकार पक्षले भने अहिलेको नियुक्ति प्रक्रिया विगतभन्दा पूर्ण रूपमा फरक भएको दावी गरिरहेको छ। प्रधानमन्त्री कार्यालयकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार अब हरेक पदमा खुला प्रतिस्पर्धाबाट योग्य व्यक्तिको छनौट गरिनेछ। उनका अनुसार मन्त्रालयहरूले सार्वजनिक सूचना जारी गरेर अनुभव, योग्यता र क्षमताका आधारमा उम्मेद्वार छनौट गरिरहेका छन्। प्रकाशचन्द्र परियारले पनि सरकारले आफ्नो मान्छे होइन, योग्य मान्छे खोजिरहेको दावी गरेका छन्। उनले पदमुक्त भएका व्यक्तिहरूलाई समेत पुनः आवेदन दिन छुट दिइएको बताउँदै योग्यता पुगेको जो कोही आउन सक्छ भन्ने तर्क गरेका छन्। तर प्रशासनिक क्षेत्रका अनुभवी व्यक्तिहरू सरकारको दावीप्रति विश्वस्त छैनन्। अहिले भइरहेको नियुक्ति प्रक्रियालाई पुरानै राजनीतिक नियन्त्रणको निरन्तरता भन्दै कडा टिप्पणी गरेका छन्। केही व्यक्तिहरूका अनुसार मन्त्रालय आफैले नियुक्ति गर्ने प्रणालीमा निष्पक्षता सम्भव हुँदैन। उनीहरूले स्पष्ट रूपमा भनेका छन्, यदि सरकार साँच्चै फरक गर्न चाहन्छ भने नियुक्तिको जिम्मा स्वतन्त्र निकायलाई दिनुपर्छ। मन्त्रालय स्तरीय नियुक्ति त विगतका सरकारले पनि गरेकै थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा बनेको संस्थान निर्देशन बोर्ड उदाहरण दिँदै त्यस्तो स्वतन्त्र संरचना पुनर्गठन गर्न सुझाव दिएका छन्। लोकसेवा आयोगको नेतृत्वमा सर्च कमिटी बनाएर मात्रै योग्य र निष्पक्ष नियुक्ति सम्भव हुन्छ। यता सरकारको कदम कानुनी विवादमा समेत फस्न थालेको छ। पदमुक्त गरिएका विभिन्न निकायका केही अधिकारीहरूले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरिसकेका छन्। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार ती रिटहरूमाथि प्रारम्भिक सुनवाईको प्रक्रिया अघि बढिरहेको छ। यसले सरकारको राजनीतिक सफाई अभियान अब कानुनी र नैतिक दुवै परीक्षणमा परेको संकेत देखिएको छ। एकातिर सरकारले पुरानो भागबन्डा अन्त्य गरेको दावी गरिरहेको छ भने अर्कोतिर नियुक्तिको वास्तविक प्रक्रिया भने अझै मन्त्रालय र राजनीतिक शक्तिकै नियन्त्रणमा रहेको आरोप लागिरहेको छ। विशेष गरी शिक्षा, स्वास्थ्य, ऊर्जा, वित्त, सञ्चार, हवाई सेवा, कृषि र प्रशासनिक निकायमा हुने नियुक्तिलाई लिएर व्यापक चासो बढेको छ। यी क्षेत्रमा हुने निर्णयले प्रत्यक्ष रूपमा राज्य सञ्चालन, नीति निर्माण र सार्वजनिक सेवा प्रभावलाई असर पर्ने भएकाले नियुक्ति प्रक्रिया पारदर्शी र निष्पक्ष हुनुपर्ने माग बलियो बनेको छ। सरकारले मेरिट सिस्टम लागू गरेको दावी गरिरहे पनि आलोचकहरू भने सार्वजनिक सूचना निकाल्नु मात्रै निष्पक्षताको प्रमाण नहुने बताउँछन्। अन्तिम निर्णय कसले गर्छ, छनौटको मापदण्ड के हो, राजनीतिक दबाव कतिको छ भन्ने विषय अझै अस्पष्ट रहेको उनीहरूको तर्क छ। अब सबैको नजर सरकारले आगामी दिनमा गर्ने नियुक्तितर्फ केन्द्रित भएको छ। यदि नियुक्तिमा फेरि राजनीतिक पहुँच, शक्ति केन्द्र र निकटताले प्राथमिकता पायो भने नयाँ नेपाल र सिस्टम परिवर्तनको नारा ठूलो प्रश्न चिन्हमा पर्ने निश्चित देखिन्छ।